आगामी 5 वर्षभित्र 753वटै स्थानीय तहलाई पोषण मैत्री स्थानीय तह घोषणा गर्ने सरकारको योजना छ। स्थानीय तह कार्यान्वयन निर्देशिका 2078ले 10 वर्षभित्र सबै स्थानीय तहलाई पोषण मैत्री घोषणा गर्ने लक्ष्य निर्धारण गरेको हो। सोही अनुसार सबै स्थानीय तह निर्देशिका कार्यान्वयनका लागि अघि बढिरहँदा स्याङ्जाको कालीगण्डकी गाउँपालिका भने लक्ष्यभन्दा अघि चालु आर्थिक वर्षभित्रै पोषण मैत्री पालिका घोषणा गर्ने तयारीमा छ। बाल मैत्रीसँगै पोषण मैत्री पालिका स्थापित गर्ने अभियानमा लागेको कालीगण्डकी गाउँपालिकाले पालिकाभित्रका सबै स्वास्थ्य संस्थाहरूलाई पोषण मैत्री स्वास्थ्य संस्थाको रूपमा विकास गर्ने अभियानको सुरुवात गरेको छ। पालिकामा पोषण विशेष सेवा प्रदान गर्ने स्वास्थ्य संस्थालाई पोषण मैत्री बनाउँदै पालिकालाई नै पोषण मैत्री बनाउने योजना गाउँपालिकाको छ। यसको निम्ति विभिन्न 49वटा सूचकहरू पूरा गर्नुपर्ने हुन्छ। 2083 असोज मसान्तभित्र सबै पालिकालाई पोषण मैत्री घोषणा गर्ने तयारी गरिएको छ।
पोषणको क्षेत्रमा पनि अहिले कालीगण्डकीमा केही पोषण नपाएका बच्चाहरू पनि हुनुहुन्छ। तर हामी चारवटा स्वास्थ्य संस्थालाई पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गरिसकेपछि अहिले करिब करिब 25 जना जति बच्चाहरू कुपोषण भएको हामी भेटिएका थियौँ। अहिले त्यो 4 जनामा झरिसकेको छ। त्यसलाई हामी न्यूनीकरण गर्न पोषणका विभिन्न कार्यक्रमहरू जो गर्भावस्थादेखि नै ती बच्चालाई पोषण मैत्री बनाउनुपर्छ, पोषणयुक्त बनाउनुपर्छ भनेर त्यति बेलादेखि नै गर्भवती महिलालाई अन्डा दिने लगायतका कार्यक्रमहरू।
यो अभियान अन्तर्गत पालिकाले स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमलाई तीव्र पारेको छ। स्वास्थ्य सेवाको पहुँच र उपभोग स्वास्थ्य बानीको विकास गराउनका लागि विभिन्न जनचेतना सम्बन्धी कार्यक्रम गर्न सक्रियता बढाएको गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख बताउँछन्।
हाम्रो पहिलो आउटपुट त हाम्रो जिरो होम डेलिभरी भइसकेको छ। गत 1 वर्ष 2 वर्षदेखि नै हाम्रो होम डेलिभरी घरमा सुत्केरी हुने जिरो भइसकेको छ। त्यो चाहिँ एम्बुलेन्सले गर्दा हाम्रो जिरो होम डेलिभरीको अहिले हामीले चाहिँ प्रगति पाइरहेका छौँ। र त्यसपछि अनि आएर हाम्रो जुन हामीले काम गरिरहेको छ बच्चाहरूको कुपोषण दर भनेको 1-2 जना त भइहाल्छन्, तिनीहरू जेनेटिक रूपमै उनीहरूले रोग बोकेर आउँदा त्यसले गर्दाखेरि अब त्यो कुपोषण हुँदो रहेछ। त्यो एउटा हाम्रो अनुभवको कुरा पनि भयो। 5% हाम्रो 2% 3% मात्रै छन्। त्यसो हुँदाखेरि हामीले गरेको काममा चाहिँ प्रगति राम्रो छ पोषणमा भन्ने हामीले जानकारी हामीले अनुभव गरिसकेका छौँ।
गाउँपालिकाभित्रका प्रत्येक घरका सुत्केरी आमा तथा नवजात शिशुलाई भेटघाट गर्ने र विद्यालय स्तरबाटै पोषणको चेतना वृद्धि गर्ने उद्देश्यले विद्यालय तथा टोल समाजमा स्वास्थ्यकर्मीहरूको उपस्थिति बाक्लिएको छ। शुद्ध पानीको अभावबाट हुने रोगलाई जरैदेखि निराकरण गर्ने र शुद्ध पानी पिउन सिकाउने उद्देश्यले पालिकाले प्रत्येक विद्यालयमा युरोगार्डको व्यवस्था गरेको छ। 6 महिनासम्म नवजात शिशुलाई आमाको दुध खुवाउनुको महत्व, घरमै बच्चा जन्माउँदा देखिने समस्या सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्दै आएको छ। स्वास्थ्य संस्था, विद्यालय र समुदाय गरी 3 चरणमा पोषण सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएको यो गाउँपालिकाले समुदायमा आधारित कार्यक्रम अन्तर्गत गर्भवती तथा कुपोषित बालबालिकाको पोषण सुधारका लागि अण्डा वितरण कार्यक्रमलाई निरन्तरता दिएको छ।
उहाँहरू चाहिँ बच्चा गर्भमा रहेपछि निःशुल्क रूपमा उहाँले अन्डा खाइरहनु भएको छ। कतिसम्म खान मिल्ने सुत्केरीको 45 दिनसम्म जस्तो मलाई लाग्छ त्यहाँसम्म पाउनुभएको छ। र हरेक सुविधाहरू मैले धेरै व्याख्या गरिरहनु नपर्ला, सुविधाहरू पाउनुभएको छ। र स्वास्थ्य बिमा मैले जोड्नु परेन, अहिले कालीगण्डकीको हामी विगत 3 वर्ष अगाडिबाट चाहिँ जोडेका छौँ। यो पोषण हामी चाहिँ म चाहिँ के भन्छु भने स्वास्थ्य बिमा पनि यदि बच्चा आमा अब बच्चाको आमा बन्ने बेला भइसकेपछि उसले त्यहाँबाट सुरुवात गर्नुपर्छ भनेर पोषणका कार्यक्रमहरू सँगै हामी जोडेका छौँ भने।
पालिकाले स्थानीय उत्पादनको खपत तथा बजारीकरणलाई सहयोग पुर्याउने उद्देश्यले पालिकाबाट अनुदान उपलब्ध गराइएका 14वटा कृषि फर्मबाट उत्पादित अण्डालाई 30% छुटमा बिक्री गर्ने सम्झौता अनुसार सुत्केरी आमाले छुट प्राप्त गरेका छन्। 6 महिनादेखि 2 वर्षसम्मका बालबालिकालाई मासिक 1 केजीका दरले स्थानीय स्तरमा उत्पादित सर्वोत्तम पिठो निशुल्क प्राप्त गरेका छन्। पोषण सुधारका निम्ति सुत्केरी आमा लक्षित बाल पोषण भत्ता सम्बन्धी अभिमुखीकरण, 1000 दिनका आमाहरूलाई सरसफाई सामग्री सहितको झोला, पोसिलो झोला लगायतका सामग्री वितरण कार्यक्रमले स्थानीय खुसी छन्।
हामी त एकदमै खुसी छौँ सर। पहिला अब आइरन चक्कीहरू किन्नु पर्थ्यो, अन्डाहरू किन्नु पर्थ्यो, अहिले आइरन चक्की किन्नु परे होइन। यहाँ दिनुहुन्छ क्याल्सियम, अनि बच्चा बच्चीलाई लिटो सिटो दिनुहुन्छ। अनि हामीले भिडियो एक्सरे गर्न कहाँ कहाँ पुग्नु पर्थ्यो, अनि अहिले चाहिँ यहाँ महिनैपछि भिडियो एक्सरे गर्नुहुन्छ।
अनि त्यसपछि फेरि अनि हामीले बिमाहरू पनि हाम्रो गाउँपालिकाबाट दिएछ, अहिले हाम्रो फ्री छ।
दलित तथा उत्पीडित समुदायका बालबालिकाको लागि सरसफाई सम्बन्धी जनचेतना कार्यक्रम तथा सबै स्वास्थ्य संस्थाहरूमा पोषण कर्नर स्थापना तथा स्तनपान कक्ष र सासु बुहारी कार्यक्रम, उपाध्यक्षसँग गर्भवती घर भेट जस्ता कार्यक्रम निकै लोकप्रिय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि स्याङ्जाबाट टिभी जर्नलिस्ट माधव गैरेको रिपोर्ट।